सम्झे हरि मनैमा छैनन् मनैमा। हरि भन्न हरि भन्न सम्झे हरि मनैमा छैनन् मनैमा। हरि भन्न हरि भन्न सम्झे हरि मनैमा छैनन् मनैमा। हरि भन्न हरि भन्न सम्झे हरि मनैमा छैनन् मनैमा। हरि भन्न हरि भन्न हरि मनैमा छैनन् मनैमा। जय राम बोले साम्ब सदा शिवजी भगवानको जय हो। हरे पानी दरर हो पानी दरर, हरे शिव हर पानी दरर हो पानी दरर हो पानी दरर, हरे शिव हर पानी हरे पानी दरर हो पानी दरर, हरे शिव हर। जय शिव। जय राम हरे राम। बेलुका बत्ती बाल्नु हुनेले त्यहाँ दिल्ली रमण तिवारीज्यूलाई नाम टिपाउन सक्नुहुन्छ। यहाँहरूले आरामै हुनुहुन्छ, बसी भन्छ ल। दिल्ली रमण तिवारीज्यूलाई यहाँहरूले नामावली टिपाउनुहोला। बेलुका बत्ती बाल्नु हुनेले सचिवालयमा हुनुहुन्छ। त्यस्तै शिवयन्त्रको लागि कहाँ भनेर सोध्नु भएको छ। शिवयन्त्रको लागि यहाँहरूले सचिवालयमा सम्पर्क गर्नुहोला। हरे राम शिव शङ्कर भोलेनाथ तैँले जरन है आपत पर्यो हामीलाई रक्षा गर्न। शिव शङ्कर भोलेनाथ आपत पर्यो हामीलाई। शिव शङ्कर भोलेनाथ आपत पर्यो। शिव शङ्कर भोलेनाथको। आज भगवान प्रभु परमात्माको लागि जीवनको गुणानुवाद महिमा रह्यो। श्याम सदा शिवजीको महिमाको विषयलाई बताउँदै जाने क्रममा अहिले गएर आज शिवरात्रि विशेष शिवजीको महिमा, शिवजीको शिवरात्रि सम्बन्धीको विषयलाई यहाँ प्रसङ्ग के आएको छ त भन्दा, श्याम सदा शिवजीले गाँजा भाङ धतुरो भाङ खानुहुन्छ, भक्तले खान हुने कि नहुने र गाँजा भाङ धतुरो किन चढाइने आज शिवरात्रिको दिनमा भन्ने विषयमा नैमिषारण्य नाम गरेको क्षेत्रमा सारा 88,000 ऋषि प्रणालीहरूले, शौनकादि ऋषि प्रणालीहरू अहिले यही विषयमा सोध्दै हुनुहुन्छ। गाँजा भाङ किन खानुभयो शिवजीले, गाँजा भाङ किन खाने, गलामा सर्पको माला किन लगाएको, शिरैमा चन्द्रमा किन भएको, शिरैमा गङ्गा भयो प्रवाहित किन हुनुभएको भन्ने विषयमा सारा सबै सोध्न लाग्नुभयो। सोद्धाखेरिमा अहिले सुतजीले भन्न लाग्नुभयो, सुस्वादु सुस्वादु पृष्ठम यस्मभि सदा सर्वदा अर्थदायकम। तपाईले जो प्रश्न सोध्नुभएको छ अत्यन्त साधु प्रश्न हो, लोकहित अर्थकम, लोकलाई हित गर्नेवाला, सर्वार्थदायकम, सबैलाई अर्थ प्रदान गर्नेवाला। साम्ब सदाशिवजीले जटामा गङ्गालाई अहमता र घमण्डता तोड्नको लागि जटामा अलमल बनाई गङ्गालाई त्यहीँ हराइदिनु भयो। शिरमा चन्द्रमाको टिको लगाउने, गलामा सर्पको माला लगाउने अनि भाङ धतुरो किन खाने भन्ने विषयमा सोद्धाखेरिमा यो संसारमा साइन्स पढेका यहाँ विद्यार्थीहरू पनि मैले देखेको छु आज। इलेक्ट्रोन मिन्स नेगेटिभ चार्ज भन्छ। इलेक्ट्रोन भनेको नेगेटिभ, नकारात्मक विचार। यो ब्रह्माण्डमा, यो पृथ्वीमा जति पनि नकारात्मक चिजहरू छ, इलेक्ट्रोन जुन नकारात्मक नेगेटिभ चिज छ त्यसलाई दबाउनको लागि, त्यसलाई आफूले संरक्षण गरिदिनको लागि साम्ब सदाशिवजीले त्यो इलेक्ट्रोनलाई आफूले कन्ट्रोलमा राख्नुहुन्छ। त्यो इलेक्ट्रोनलाई कन्ट्रोलमा राख्नको लागि नै साम्ब सदाशिवजीले चाहिँ इलेक्ट्रोनयुक्त चिजहरू विष, गाँजा, भाङ, धतुरो अनि गएर यो सर्पका यी विषहरू जति पनि नेगेटिभ चिज छ त्यसलाई आफूले दबाएर राखिदिनुहुन्छ। त्यसैले इलेक्ट्रोनको देवता भनेको शिवजी। अरूलाई असर नगरोस्, अरूलाई नराम्रो नहोस्, अरूले दुःख नपाउन्। समुद्र मन्थनमा कालकुट विष उत्पन्न भयो, सारा विश्व ब्रह्माण्ड सबैलाई भस्म खरानी बनाउन लाग्यो। कहाँ जाने, कसो गर्ने, के गर्ने, सबै देवताहरू राक्षसहरू त्राई त्राई भइसके पछाडि अरू भगवान बरु देवताका अथवा चाहिँ विष्णु भगवानले देवतालाई बढी साथ दिनुहुन्छ, तर साम्ब सदाशिवजी यस्तो भगवान सबैको भगवान भएर बस्दिनुहुन्छ। राक्षसलाई पनि वरदान दिने, राक्षसको पनि संरक्षण गर्ने, भूत प्रेत मचान डाकिनी साकिनी 64 52 वीर 64 योगिनी यी सबैको रक्षा गर्नेवाला र ती सबैलाई आफूसित दमन गरेर राख्नेवाला। त्यसले गर्दाखेरि म मसान घाटमा बस्ने भूत प्रेत मसान डाकिनी साकिनीलाई गाँजा भाङ धतुरो यी सारा सबै भनेका विषैला चिज हो। यो विषले समाजलाई असर नगरोस्। जसरी सर्पले वायुमण्डलमा रहेको वातावरणमा रहेको विषलाई आफूले सेवन गरेर वातावरणलाई प्रदूषण हुनबाट बचाउँछ, त्यस्तै शिवजीले पनि यो संसारमा रहेका विकारयुक्त चिजलाई आफूले दमन गरिदिनुहुन्छ। त्यसले गर्दा आध्यात्मिक हिसाबले भन्नुपर्दा तमगुणी तामस तमगुणलाई कन्ट्रोलमा राख्न सक्ने देवता भनेर भनिन्छ। त्यसले गर्दा अहिले साम्ब सदाशिवजीले गरेको कर्मलाई आफूले गर्छु भनेर नकल नगर्नु भनेको छ। शिवले गाँजा खाए म नि गाँजा खान्छु, शिवले धतुरो खाए म नि धतुरो खान्छु भन्ने व्यक्तिले शिवले कालकुट विष खाए म पनि विष खान्छु भन्न हुन्छ हुन्न? अब त्यसले गर्दाखेरिमा भगवानले जे गर्नुभयो त्यही म गर्छु भनेर त्यसको सामर्थ्यता लिन हुँदैन। आजको दिनमा भगवानलाई धतुरो किन चढाएको त भन्दा संसारमा मसँग रहेका संसार रूपी र भावना रूपी विचार रूपी दुष्ट विचार, म भित्रको राक्षसी विचार, म भित्रको नराम्रो विचार, त्यो सबै म तपाईँलाई समर्पण गर्छु, तपाईँबाट म राम्रो विचार लिन्छु भनेर भगवानलाई आज यस्ता दुध के अरे यो भाङ धतुरो चढाउने चलन हुन्छ। आज शिवरात्रिमा विशेष शिवजीलाई प्रसन्न बनाउनुको लागि चढाउने चिज भनेकै गाईको दुध, भाङ, धतुरो अनि त्यस पछाडि बेल्लपत्र। बेल्लपत्र किन चढाएको? बेलपत्रमा तिनवटा पात हुन्छ। फादर के अरे यो विज्ञानका पिता भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनलाई भनिन्छ। विज्ञानमा पनि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ। त्यही इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई आइन्स्टाइनले त्यो पत्ता लगाउनुभन्दा पहिला शिवजीको त्रिशूलबाट पत्ता लगाउनु भएको भन्ने कुरा छ। त्रिशूल त्रिगुणात्मिका प्रकृति, त्यही त्रिगुणात्मिका प्रकृति र इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनमा आधारित छ बिल्वपत्र। तिनवटा पातै, एउटा इलेक्ट्रोन, एउटा प्रोटोन, एउटा न्युट्रोन। यिनै तीन चिजलाई लेभलमा राख्नको लागि अनि यिनै तीन चिजबाट तीन प्रकारको ताप हुन्छ।
दुःख हुन्छ, पीडा हुन्छ। आध्यात्मिक ताप आदि, दैविक ताप आदि, भौतिक ताप, तिनै प्रकारका तापहरू हामीबाट नाश भएर जाउन् भन्दै त्रितलम त्रिणाकारम भगवान प्रभु परमात्मामा त्रिगुणा भएका बेलपत्रलाई अर्पण गर्नु। यो रह्यो यसको लाक्षणिक व्याख्या। अब यसको अर्को व्याख्या छ, आलङ्कारिक व्याख्या भन्छ यसलाई। आलङ्कारिक व्याख्यामा के छ त नि भन्दाखेरि साम्ब सदाशिवजीले समुद्र मन्थन गरेको बेलामा निक्लिएको कालकुट विषलाई सबै सेवन गरिदिनु भयो। हृदयमा पठाम मेरो रामलाई पीडा होला, हृदयमा पीडा होला, घाँटीबाट तल निल्नु भएन, बाहिर उकालम संसारलाई दग्ध बनाउँछ, निलिदिन जलन गराउँछ, मेरो राम हृदयमा बसेको छ। म कहाँ फालौँ त यसलाई भन्दाखेरिमा भगवानले कण्ठमै राखिदिनु भयो। कण्ठमै राखिसके पछाडि त्यो विषको कारणले गर्दा कण्ठ निलो भएर त्यही दिनदेखि साम्ब सदाशिवजीको नाम नीलकण्ठ भन्ने चल्यो। र नीलकण्ठ भइसके पछाडि के भयो त भन्दा सारा सबै देवताहरूले हेर्न थाल्नुभयो, शिवजीले कालकुट विष पिउनु भएको छ, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, त्यो विषले जलन गर्छ अब भन्दाखेरिमा साम्ब सदाशिवजी समुद्रबाट सिधै कहाँ जानुभयो त भन्दा रसुवा जिल्लाको गोसाईकुण्ड भन्ने ठाउँमा जानुभयो। रसुवा जिल्लाको गोसाईकुण्डमा पुग्न साथ भगवान प्रभु परमात्मालाई अत्यन्त जलन भएको, तिर्खा लागेको, प्यास लागेको, कसो गरौँ के गरौँ भन्ने विचार भए पछाडि त्रिशूललाई लिएर त्यही त्रिशूललाई जमिनमा बजारेर त्रिशूलबाट प्रहार गरिसके पछाडि पानीका फोराहरू निक्ले। त्यही पानीका फोरा निक्लेको अहिलेसम्म बगेको छ त्रिशूली गङ्गा त्यही हो। त्रिशूलले प्रहार गरेको हुनाले त्रिशूली, त्रिशूलको प्रहारबाट गोसाईकुण्डमा निक्लिएको पानी अनि त्यही पानीमा शयन गरेको हुनाले आज पनि गोसाईकुण्डमा दर्शन गर्न जानेहरूको भिडभाड उत्तिकै छ। हाम्रै सिसुवाबाट नि अहिले धेरै जानुभएको छ। शुभकामना हार्डवेयरका राजेन्द्र ओझा लगायत सर धेरै जानुभएको छ। मैले हिजो फोन गर्नुभएको थियो गोसाईकुण्डमा भनेर। भने यो गोसाईकुण्डबाट जब त्रिशूली गङ्गा प्रवाहित भइन् अनि शिवजी त्यही त्यो चिसोलाई सहन गर्नको लागि त्यो जलनले पोलेको कारणले गर्दा चिसोमा गएर बस्नुभयो। र अनि त्यो नीलकण्ठ भइसके पछाडि अझै त्यो चिसोले पनि अझै शान्ति भएन। अनि सबै देवताहरूले सल्लाह गर्नुभयो के गर्नको लागि भन्दाखेरिमा हामीले श्रीफल भनेको जटा नरिवल भन्दा त्यो अर्को भएको नरिवललाई श्रीफल भन्ने गर्छौँ, तर वास्तवमा श्रीफल त्यो नभइकन बेललाई श्रीफल भनिन्छ। बेल भनेको श्रीफल। अनि बेलका पातहरूले के काम गर्छ त भन्दाखेरिमा घाम गरेको, खरो भएको, शरीरमा गर्मी भएको यसलाई फाल्ने काम गर्छ। त्यसले गर्दा शिवजीलाई विषले जलन भयो, विषले पोल्यो, अब के गर्ने त भन्दा सबैले बेलपत्र चढाउने भनेर सारा सबै देवताहरू लिएर गएर बेलपत्र चढाउन जानुभयो। जय।